हेलो एभ्रिवान, नमस्ते। नमस्ते, मनोज दाईको भ्लगमा हजुरहरूलाई स्वागत छ। मनोज दाईको बारीबाट, मकै बारीबाट अहिले हाम्रो चिया खाने प्रोग्राम भइरहेको छ। हाम्रो माइजूले झार फाल्दैछ, बजेले, अनि मनोज दादाले फर्स्ट टाइम होइन कि यो त धेरै टाइम हो खनेको त, यो सालको फर्स्टचोटि बारीमा प्रवेश गर्दै हुनुहुन्छ।
मैले फर्स्ट टाइम देखेको।
एन्जीलाई दङ पऱ्यो अहिले। हामी चाहिँ यहाँ अङ्गुर खाँदैछौँ।
गुड।
मैले चाहिँ चिया पकाएर ल्याइने माइजू र बजेलाई। म चाहिँ यहाँ छु, मलाई पनि सुक्खा होइन, मैले पनि झार फाल्ने हो। मैले एन्जिलालाई, मेरो भान्जी आएको छ, एन्जिला र एलिसमालाई सानोमा बारीमा आयो कि दुइटै बारीमा पनि गाली गर्दा यहाँ पनि एन्जिला र मैले के झन् एकचोटि थुन्सेमा कोदो टिपेको एलिसमालाई थमर्छ भनेर आफ्नो नदिएको त डोको बोकेर आएर डोकोमा नि कोदो टिप्थ्यो है रोइ रोइ। अनि अहिले ठुलो होइन झार फाल्न भनेको के।
सानोमा त हिँड्थ्यो कि पछि पछि अब ठुलो भयो।
यिनीहरूको पछि पछि हिँड्नुपर्छ।
झार फाल्न आउँछ म आएँ।
अब यस्तो एक्सटेन्सन गरेको नेलले झार फाल्छ।
दिनु न अनि यो त नङ जान्छ।
नङ यस्तो हुन्छ कि गाउँलेको हात।
चाउचाउ बनाइदियो।
त्यति त गर्छु नि मेरो भान्जी, जेठी बाठी हो।
जेठी बाठी पोर्चुगलमा छ जेठी बाठी।
ए चाउचाउ खान्न।
पिर्छ।
जाऊ आफै खाउँदै मान्छेले है।
झार फाल्नै पर्ने ज्ञान।
एन्जेला।
त्यो सबै।
ए, हामी त यहाँ आँखा तेराउन लाग्छौँ। बारीमा कलटी मारेर बसेर हो।
माइजूले अलि राम्रोसँग हेर आउट माइजूले।
बजाइ स्याउली बजारमा भन्ने गीत गाउन।
उहाँ माथि तिनीहरूले कपडा उठाएर पानी परेर। नेना र एलिसमा अनएक्सपेक्टेड।
मनोजले पनि धेरै खान्न कि मुख मात्रै त्यसले। हाम्रो माइजूले यहाँ के पकाउनु छ? चामल भात।
चिनी नि हाल्यो?
आलुदम।
छैन, चिनी हाल्नु त होइन यो त।
चिनी हाल्ने होइन, चिनी किन नहाल्ने? बजाइ मिठो भएछ।
गिलो भात बनाएर। मिठो भएछ।
ल माइजू खानुहोस्।
गजब भएछ गजब।
मालदाई खुट्टा काटिहाल्यो बिहान होइन?
बेटाडिन लायो त दाइ भनेको त झन् रोरा भयो त नि बहिनी भन्छ। दाइलाई बेटाडिन लायो दाइ भनेर भनेको त झन् रोरा भन के अरे बहिनी भन्छ।
एन्जिलाले खान्न रे।
खोइ एन्जेला।
धेरै भयो के।
एन्जेला, एन्जेला।
कस्तो मिठो भयो गिलो भात।
एन्जेला आइज न बाबु आइज। गिलो भात आएकै आइज।
कस्तो चोर कमिला आएको।
आज त नि यो त।
कमन।
मुस्कान आउन आलु दमले देखाउन। आफै हो।
कति आएको थियो नि चोर कमिला नि। म मनोजको पोइन्टभित्र कमिला पसेर बाथरुममा गएर खोलेर। कमिला भेट्यो? नमनाउनु छ भने खानु तपाईँ, म त धेरै हुन्छ। यो खानु के तपाईँ? यत्रो मैले खान्छु त नि।
के डर लाग्दो रहेछ।
लामो काम गरेर तपाईँले धेरै काम। मुस्कान पास्छु।
ठेकदारै लुकी जाने नि।
यो त ठेकदार 4000मा ठेका लिएको मान्छेले हामीलाई कति कति दिने हो थाहा छैन। ठेकदारै गायब भयो 2 दिन। 4000को ठेका हो कि खोइ? ए खन्दै खनेन।
अब ठेकदारले हामीलाई कति दिन्छ थाहा होइन।
एक महिना त लाउने
यहाँ बस्न।
4-5 दिन झारो कन्दै थियो आज।
बस के बस बस। एन्जिला गुरुङले पकाएको चिया।
मैले पकाइराखेको हो।
ए होइन, ल्याइदिनु त ल्याइदियो नि, ल्याइदिने ठुलो कुरा।
ल्याइदियो।
माल्दै तपाईँ चिया खान्छ खान खान्छ?
चिया खाने हो र?
अँ थोरै दिनु न माल्दालाई,
खान्छ?
अलिकति खान्छ। हो त्यो दिनु।
थोरै मात्रै ल्याउने।
ल मुख पोल।
हुन्छ त साह्रो।
के गरेको होला?
होइन खाँदो रहेछ किन खाँदो रहेछ चम्मचमा दिँदा भनेर के। ल ल न मेरो कालु, मेरो कालु आउ न।
हुन्छ नि
ल आइज, ल ल ल त नि यहाँ राखिदिन्छु, तेरो भुइँमा खाने बानी छ त नि खान्छ।
त्यो खाने नि झारू उकाउने हो तैँले।
पोखराको कुन ठाउँमा जाने नि भाइ?
त्यसलाई के खाने बिचरा
म त जान्न भन्छ भने त
ए पोखरा सबै बसाइ सरेको नि आमा।
सर्ने रे।
सर्दैन त्यसै भने।
कालु
तैँले भनेको होइन भोलि पर्सि जाने रे।
यसको आमा त रिसायो, यो यिनीहरूले पो भनेछ त्यसो हुन्छ।
कालु ला ल लु खा एउटा, आइज न खा।
तैँले भनेको
त्यसो ठुलो छोरो र कालोले भनेको हो। त्यसलाई
तिमीहरूलाई यसको कला देखाइदिउँ, कालुले कसरी खान्छ हेर।
पाउरोटी खाएको
त्यति मिठो भात त्यसरी फाल्ने।
अनि र यति भात कता राख्ने चाहिँ लाउँछ कालु। ल ल देखाइदिए दिदीहरूलाई देखाइदिए है। ए पर्खि सरी ल है
समत
मनोज र शर्मिला बनाइदिए।
फेरि देखाइदिए है, वान मोर है प्लिज, वान मोर टाइम है। हेर ल हेर, ओ मेसन क्याच।
फेरि
ए
हिजो एउटा खसालिदियो त्यसले।
मुसा
कसले काला छोराले
ल चाट
ल त खाएँ।
चाट्न छिटो।
त्यति खा, अलिअलि झारु
तातो होइन, भात त तातो खाइन रे।
ज्यानै खान्छ ज्यादै छैन त्यो झारू उकाउँछ
लु काटेर मैले मनोजले खाँदै खाइदिएन।
त्यो बाबाले त
म त खन्ना खन्दै झारू उकाउँछ है।
कसैले लिएर आज त आलुको चामल।
तिम्रो अब म मनोजलाई आउँदिनँ भनेर प्र्याङ्क गर्छ के भन्दो रहेछ। मनोज म आउन्न है अब, आउन्न के? उहाँ कापल खाएर आउँछु, कापल खाएर आउँछु के? एङ्ग्री बर्ड आइज।
म त भाँडा साँडा धुन्छु है, म त खान्छु।
ल म हामी धोइदिन्छ। हामीले यो सिद्धायो त्यो सिद्धायो,
बारे भाइ यो झार नभए यतिजनाले खाने सकिन्छ।
ठेकदार हराएर
खन्ने भए कुन चप्को खने नि
ठेकदार ठेक्का दिएको ठेकदार हराइगयो, गाउँमा मान्छे छैनन्।
ठेक्दारको उपाय छैन। मैले उपाय छैन भने यहीँ चिएर भत्कन्छ है, एउटा हुने भने त यहीँ सातो जान्छ।
मान्छे पाउँदैन है। के भन्नुभएछ माइजू?
यिनी
झकाएर फाल्नुहोस् रे।
झौ जकाएर फाला
मारेको
झार
पुरै हो। झौझौगाई भनेको मैले पनि झौझौगाई भन्नु त भन्नु। केलाई झारलाई
सानो भाइले नि गोलेछ आमा। अनि अर्को थाहा छैन।
ओ my God माइजू,
कस्तो पो छ
कति राम्रो केरा।
लाउनु आलु।
ए माइक्याटा
कालु तेरो ढिलो भयो, उस मेसो अलि छिटो।
मलाई मकै बारी त।
जोड लगा के ऐसे
ल देखाइदिउँ आफ्नो पावर सोल्टी।
मकै बारी दर्याम दर्याम भन्नु न खै।
मकै बारी दर्याम दर्याम काँक्रा फले खाइन।
काम भने गरम गरम।
मलाई मलाई गीत गाउन।
हजुर बहिनी, मकै बारी दराङ
स्याङजालीलाई नभन जालीको रत्न कहाँ छ।
ओ मलाई
हजुर
स्याङ्जा भन्ने गीत गाउनु न।
स्याङ्जाली स्याङ्जाली म बाउसले खाइसक्यो।
एकछिन उठ के, उठेर गाउ के। ए के अरे खन्नु पर्दैन के, तिमीलाई छुट्टी के एकछिन।
राम्रो जेरो है।
फेरि झालमा खानु होला त।
चाहिन्छ अलि हिला है।
मलाई यो ठिक हुन्छ नि मैले अलिकति राखे हुन्छ कि भनेर यो दुइटा राखौँ भनेको कि कति राम्रो जेरो छ हेर्नु।
आलुको रु।
अँ
अँ अनि भोलि दोहोरो खन्दा है।
मैले राखिदिन्छु तल त तँलाई।
कुन छन् होइन?
मारो दोहोरो मकै,
ठुला त छैनन् हो यहाँ, कता छ कि एउटा।
यो त दोहोरो खल्लात्रो छ त मकै त।
त्यस्तै भएको है।
घरैभरि बिरालो मुसाइ नमार्ने भनेको यही हो साथीहरू। ल हेर्नुहोस्, बिरालोहरू त धेरै छ नि, मुसाइ मर्दैन र पो। ए कान्छी चाहिँ आएको छ है मुसा मार्न। वाह वाह, मिस नेपालले झार फाले जस्तो भयो त यो त। टक्क आमाको नयाँ लुङ्गी नयाँ टी सर्ट उद्घाटन गरेर रिबन काट्ने बेलामा त यहाँ झार। वाह,
कति राम्रो देखेको है
अँ फाल्दो त रहेछ के यिनीहरू।
बाबु।
सानो मसँग कति काम गर्थे, ठुलो भएर नआइज बारीमा नआऊ भन्दा नि जिद्दी गरेर आएर।
निलो बाटो दिन्थेन।
माइजू स्टुडेन्ट फाल्ने हो।
के सबै हो।
अँ मकै बाइक सब भयो। उता फेरि एउटा खन्ती यस्तो हुन्छ त। ए प्रभुनाथ, जसले सक्छ उनीहरू चाहिँ नि आ छैन भनौँ भने तिनीहरू नि त्यही मुलाको ड्याङ हो। खै एलिसमा कति उखाले झार उखालेकै हो भाइ, बिहानबाटै आएको त धेरै उखाल्ने रहेछ नि आन्टी तिमीले। ए हजुर, अह नि अब ठुलो काम गर्नु लाउनु रहेछ।
भाँडा धुन लाग्छु है।
यहाँ एउटा नराखी स्वाट्ट धर पोर्को मलाई।
यही
कन्टेन्ट सबै टिकटकको कन्टेन्टै माइत आएको।
होइन गरिकन
ल ल धौ धौ, के आर्छ त अब हामी बारी छौँ, यति रमाइलो नि।
पेट दुख्यो होला।
यहाँ त मेला ला जस्तो भएछ त हाम्रो बारीमा।
भाउजू अब सकेन ल, अब पेट दुख्यो होला तिम्रो।
हजुर पेट त दुखेकै हो कि अब के गर्ने, एडजस्ट गर्नु पर्यो होइन। तर रमाइलो भएछ के।
बस्नै नदिने के तैँले त।
होइन आफूले नगरी नगरी अर्कालाई त्यसो गरेको भए त ठिकै हो, आफूले नि गरेछ, त्यही भएर अरूलाई नि गाली गर्दाखेरि चित्त बुझ्छ। हो यसो आफूले गरेर अर्कालाई गाली गरे हामी एक्सेप्ट गर्छौँ आफूले।
त्यो आफूले काम गर्दा चाहिँ अरूले नि गर्नुपर्ने रे, अरूले गर्दा चाहिँ आफूले नि गर्नु नपर्ने रे अरूले।
अँ अच्छा डाइलेक्ट था
राम्रो मकैले फालेन त्यो। भोलि एउटा मकैले गाली गर्छ,
माइलो दाई।
के गर्यो अरू तैँले?
Not good man भन्छ, is very bad man भन्छ।
ए हाम्रो माइ चाहिँ फेरि घोडा मुढो धसेर यो मकै बारी हो कि बिउ बारी हो?
ठेकदारलाई देखाइन पहिला त।
ठेकदारले हो कि हाम्रो सबै डामाडोल गरिदिएको? ठेकदारले झन् सबैलाई मैदानमा उतारिदियो है दाइ।
ए ठेकदार उ त्यहाँ ऊ त्यहाँ पछाडि कोदालो लिँदै ठेकदार त।
हो भन्छ हो।
ल ल ल, घट्दै घट्दै यति भयो। अब यो सिद्ध बनाउँछ आजलाई यति नै, अब फेरि भोलि कन्टिन्यू गर्ने यता। पोहोर रोपेको आलु उम्रेको है, कति राम्रो फलेको है माइजू। ए यो त झन् नि त
केही छ भनेको त्यहाँ अहिले त्यहीलाई हो मनोजले त।
आधा किलो छैन त यहाँ छ नि त।
ल ल होला,
तपाईँ र माइलो त एक साथ।
मुला नि तिनवटा रहेछ है।
यो त उखालेको,
तिनजनालाई हो, मैले उखालेको होइन, आफैले ल्याउनु
मैले ल्याएको मुला त। ल भयो कि पोको पार्नुहोस्।
भयो।
बारीमा अब समारिन्छ, भोलि आइज आउन मन लाग्यो झार उपालमा।
हातहरू किन यहाँ झुम्टाइदिने? तपाईँलाई काम गर्न चाहिने हातहरू?
हेर्नु साथीहरू कतिवटा पत्र
अघि तपाईँको त्यो मोजा देखाउनु पर्ने हो कि झन् मोजा न त्यो जुत्ता नि यहाँ भने मलाई अरूभन्दा त्यो भाउजूको के जुत्ता पो बेसी नै हाँस उठेको कि यत्रो के मेरो म्यासनलाई नै सानो हुन्छ होला भाइ।
ए उता यता छ नि मोजा, हेर न यहाँ यी मोजा भोलि पनि यही लाने हो।
हेर्नु न जुत्ता, हेर्नु न जुत्ता आमै यत्रो। भाउजू तपाईँको खुट्टा देखाउनु त, मकै खनेर आएको लौ चाहिँ नाति। दाइलाई कति कामको जाँगर है बिचरा। हेर्नु त,
आऊ क्या आऊ मनोज, आऊ आऊ मनोज आऊ।
माइला र साइलाले आज यति बारी खनेरै सकाउने हो भनेर यहाँ च्यालेन्जै गरे जस्तो छ है।
त्यो रुखसम्म पुऱ्याउने भन्ने थियो हाम्रो, तर पुगेन के, रात पऱ्यो नि त।
भाइ हेर्नु, अँ अहिले घाम लागेको हो, त्यो घाम डुब्दो कति राम्रो देखिन्थ्यो नि है। हेर्नु त, ओ my God, हेर्नु लसुन, हेर्नु न लसुन।
घाम त यतै छ। पल्लो लगाएर गएको भए त हात पनि यस्तै धुनु पर्थेन नि।
हजुर
ल्या छैन।
धेरै गरिस् होइन?
अँ लास्टै बिहानबाटै है बाबा।
मलाई थाहा थियो यस्तो धसिने नि हुँदो रहेछ।
अँ
आज चाहिँ मनोजले बाघ मारेकै हो के,
अँ त्यो धेरै खनेको यो।
लिएर आउनु छिटो बाघ,
के भन्नुभयो बाबा?
रोजै मारिदिन्छ।
अँ रोजै गऱ्यो भने त कोही नि चाहिँदैन होला कि,
पैसा बच्छ।
पैसा बच्छ हाम्रो त है। आमालाई पनि म त भाँडा धुन्छु भयो भनेको त आमालाई न्याउ भनेको झार फाल्न भनेर आमालाई नि बारेतिर लैदियो के अरे।
जान्न है भाँडा साह्रो धुन्छु भनेको त।
अँ भाउजू नि काफल टिप्न जान्छ भनेको त यहाँ आइज भनेको भनेर बोलाएर लयो। अब आमाको पालि, अघि भाउजूको पालि, अहिले आमाको पालि। अब तपाईँहरूको त कस्तो लुगा फेरिले आएको नभएको सबैले त्यहाँ ट्रायल रुम त संसार हेरेर ट्रायल गर्नुपर्छ भने जसरी।
ल साथीहरू, अहिले चाहिँ हामी मर्निङमा यहाँ हाम्रो भाइले यहाँ डक्टर लिएर आएको छ, हाम्रो प्रमोद भाइले। अनि हामी यहाँ समाज घर आएका छौँ।
हामी कस्ता भइदियौँ? अल्छी भइदियौँ के?
यहाँ चाहिँ नि उस भइराखेको छ।
अल्छी भइदियौँ। भएको के हो? हामी अल्छी भएर, यो सबै भएको हामी अल्छी भएर हो। त्यहाँका औषधि हामीले चिनेर खाने हो भने हाम्रो हस्पिटलै चाहिँदैन। र हस्पिटलको औषधि सजिलो छ के, गोजामा पैसा छ, लयो, बुझायो, दियो, तर त्यसको साइड इफेक्ट हामीलाई थाहा नै छैन। आज प्रेसरको औषधि पोखरासम्म हिँडेर जाऊ होइन, बजारको तरकारी नखाऊ, चाउचाउ कोक नखाऊ भनेर हामी रोक्न सक्दैनौँ। सक्छौँ र? सक्दै सक्दैनौँ क्या। भन्नु नि, अब यहाँ तरकारी उब्जाऊ भनेर हो दुई चारजनाले उब्जाउनु होला, सबैले त नमस्कार बस है, त्यो सक्दैन। त्यो नसक्नाले हामी दिनका दिन अब रोग बढ्दैछ। आज प्रेसर भएको मान्छेको भोलि सुगर लाग्छ, लाग्छ, 100% सुगर आउँछ आउँछ। आज सुगर
ग्लोबल ओरियन्स नेपालबाट।
हाम्रो भाइ हो के लिएर आएको होइन, प्रमोद भाइ।
हाम्रो चाहिँ यस्तो न्युट्रासिटिकल हो, केमिकल मलिक्युलहरू त्यो आयुर्वेद भन्दा नि होइन, न्युट्रासिटिकल सप्लिमेन्ट्सहरू हाम्रो चाहिँ फुड सप्लिमेन्ट, मेडिसिन नै होइन, फुड सप्लिमेन्ट हो।
ल ए
अनि यसले चाहिँ हाम्रो अब रोगहरू अब जस्तै हेल्थको विषयमा भित्र टक्सिन्सहरू चाहिँ क्लियर पार्ने र रोगमुक्त बनाउने चाहिँ यसले काम गर्छ।
हेल्थको विषयमा
त्यही नै।
त्यो घरमै उत्पादन भएको चिजहरू खानेको विषयमा रहेछ कि होइन, दबाईहरू भन्दा नि है।
दबाई होइन, फुड सप्लिमेन्ट, नामै फुड सप्लिमेन्ट भएपछि अनि
हो नि, मेन भनेको त खानाले हो नि मान्छेलाई होइन।
खानाले एकदम जे पायो त्यही खाने अनि त्यही
हो, अर्ग्यानिक। कस्तो यो कुराहरूले त गाउँमै बसेर राखौँ जस्तो टाइपको कुराहरू के है, तर यो कुराहरू सबै हामीले सुन्न सकेनौँ, यसमा हामी क्षमा प्रार्थी छौँ।
अहिले सरले भन्नुभयो त्यही भएर
हामी चाहिँ तल जान्छ है, काफल खाएर आउँछ। हामी त अर्ग्यानिक चिज खानुपर्छ नि, काफल खाएर हिँड्छौँ, काफल खाएर आउँछौँ है हामी काफल खाएर। हाम्रो भाइले लिएर आउनुभएको छ यो ज्ञान गुणको कुराहरू चाहिँ नि बुढाबुढीहरू सबैले, किनभने अब सबै रोगले ग्रस्त हुन्छ नि अब त 40-50 कटेपछि त एकदम इम्पोर्टेन्ट छ। अब हाम्रो लागि नि इम्पोर्टेन्ट हो, सबैको लागि हो, तर पनि धेरै मिठो खाने मान्छेहरूको लागि थाहा पनि पर्छ।
सबैको लागि भनेको
ल मामा भाइ कन्टिन्यू है।
हजुर हस्।
ल हामी तल गएर आउँछ, अहिले फेरि आउँछ हामी प्रेसर नाप्न जाऊँ। ल यहाँ चाहिँ नि सल्लाह सुझाव दिँदै हुनुहुन्छ डाक्टर साहबले। अनि हामी चाहिँ नि यहाँ हतार भयो क्या काफल खान, हामी फेरि अलि यस्तोमा धेरै बस्न नि सक्दैनौँ, बस्ने त राम्रो हो त्यो। यो कुराहरू सबै हामीले बुझेछौँ, तर बुझेर के गर्ने साथीहरू, फलो गर्नै गाह्रो, फलो गर्नै गाह्रो छ यो कुरा हामीलाई। म त बस्थेँ यहाँ मेल्न बहिनी आत्तिएर हो क्या, काफल खान जाऊँ, काफल खान जाऊँ, भाउजू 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 भनेर
स्कुलै पढ्यो जस्तो भएर मलाई।
स्कुल पढेको फिल भएछ नि है। तर कस्तो इम्पोर्टेन्ट कुराहरू भन्नुभएको छ नि यहाँ है, कस्तो हामीलाई उपयोग हुने कुराहरू के, हामीले बुझ्ने कुराहरू भन्नुभएको छ।
अँ भने
त्यसको लागि हाम्रो गाउँसम्म आएर दुःख गरिदिनु भयो हजुरलाई पनि धन्यवाद छ डाक्टर साहब एन्ड अल टिम। ल अहिले चाहिँ हामी हाम्रो माइत आएको छु साथीहरू। म मेरो माइत मेरो नन्दालाई लिएर फुलहरू फुल फुलेको छ।
नगर्नु न कति धेरै पर्फ्युमहरू हुन्थ्यो है।
अँ भाइ पहिला यहाँ हाम्रो घरको हालत।
भन्न नसकेर है यहाँ टोइलेटमा गएर लोटेको एक्टिङ गरेँ, जानी जानी लोटेर यहाँ हिँड्दै हिँड्नु भएर म पछि गर्न नि नसक, लास्टमा गर्दैन त तपाईँको यहाँ हुने बेलामा पूजा गर्दैन मैले।
यहाँ अस्ति हामीले हेर न, अस्ति हामीले यो झारहरू यस्तो सिउत्त फालेको थियौँ, फेरि दर्दनाक भइसकेछ।
के भाउजू है यहाँमा
आऊ आऊ काफल केरी कुटुकै भयो भुत्तुकै गरम। हामी चाहिँ काफल खान आएको, म चाहिँ मेरो नन्दलाई लिएर काफल खान आएको छु। ल शिवलाई पनि नमस्कार छ, ओम नमः शिवाय। जाम काफल खाएर गइहालौँ होइन। हामी खाना पकाएर आएको, आज मकै खन्ने भनेको पानी पऱ्यो फेरि।
ल चढ्यो है शर्मिला गुरुङ चढ्यो।
ओइ
गीत गाउँदै चढ्नु न बच्चा कहाँ भन्दै। त्यहाँबाट तपाईँले के भेट्टाउनुहुन्छ र उ त्यो पात?
ए प्रभुनाथ हरिराम, आफ्नो मुखमा हाल।
ए धेरै रहेछ। ल हाम्रो भाउजूले यहाँ काफल टिप्दैछ नि।
काफल गेरी कुटुक्कै भयो भुतुक्कै।
ल कस्तो डन जस्तो आयो भाइ।
I am a don.
औँसली पनि कति धेरै भयो कि, म त त्यो औँसलीको पो याद त्यहाँ भाइ।
मेला हेर लो, कि चढेर के गर्छौ भन्छौ।
हजुर कति पुन्टे देखेको भाइ यो टोइलेट। हाम्रो त हाइटै हुन्न होला अहिले यहाँ त। टुक्रुक्क बसेर टुक्रुकै उठ्दै उठ्ने पोजिसनमै आउनुपर्छ होला बाहिर निक्लिन।
हेर त यति टिपिसक्यो।
त्यो काले हेर्नु न, काले भाइ जता जाँदा नि पछि नछोड्ने है।
यहाँ हेर न, हेर त
ल खै देखाउँ त।
कस्तो काफल हो त नि।
छिटो
मोबाइल खस्छ क्या हात त। खै देखाउ त कति टिपेँ मैले काफल। यसमा मेरो मात्रै भूमिका छ, मेनको मेल नबहिनीको एउटा दुईवटा हो।
के एउटा दुईवटा अलिअलि टिपी म यो लिएर दिनु भयो।
तिम्रो खाने भूमिका छ। यत्रो टिपेको भने शर्मिला दिदीले।
आजको मेहनत
आजको मेरो भात
हेर्न, टोइलेटको माथि बसेर पानी पर्यो त्यही पनि हेर्नु त।
काफल गेरी कटुक्कै भयो हुतुकै।
झर्नु क्या अब हाम फाल्नु, पानी पर्यो यस्तो पानी पर्दा नि भाइ गीत गाउँदै खाँदै।
म हराउँछु साथी, यता अग्लो रहेछ।
ल ए त्यति नै फाल्नु भयो,
म सक्दिनँ। पहिलाको हाम्रो नन स्टिक फ्राई हो है, बाबाले ल्याएको नन स्टिक हो
माथि लैजाऊँ न त्यहाँ उस हुन बिबिक्यू।
यो। ल
तपाईँको घर कति राम्रो त्यो उराट लाग्दो देखेछ भाइ भाउजू। काली आइज आइज काली आइ।
डर लाग्दैछ जानु गर्नु। हजुर बा, बाजु भात खाने बित्तिकै चिया खाइदिने होइन? ए नखाम भनेको सुकै खाने चिया। हाम्रो आथीले यहाँ नौडाँडाबाट समोसा लिएर आउनुभएको छ।
के चाम चुचाम
बल्ल घुम्ने मौका मिल्यो बुढाबुढी।
चुचाम
अझै 5 दिन जति घुमेर आउनु पर्थ्यो नि।
5 दिन हो, 15 दिन भन न अझै।
ल हाम्री बहिनीहरू भान्जीहरू सबैजना जान लाग्यो। रमाइलो भएको थियो 4 दिन।
जान लाग्यो अहिलेसम्म रमाइलो भएको थियो है भाउजू। अब पर्सि त आइहाल्छ फेरि।
म आइहाल्छु, भेटिहाल्छ हामी त।
भेटिहालिन्छ। ल न
मुस्कान कस्तो लाग्यो मामा घर?
राम्रो
बिचरा फर्स्ट टाइम आएको है मुस्कान।
रमाइलो भयो।
ल जाम जाम, एन्जिलाले चिया खाने हो?
मुस्कान तिमी बस्दा बस्दा म एक खान्छु।
जाने बेलाको सम्झना भनेर कोहीले फेरि चिया खाँदैछ, नुन हालेको चिया।
ल
दिपा हाजीलाई एकदम मिस गर्यो। अहिलेको छुट्टी नरमाइलो भएर एन्जिलाको दिपा नआएर। हो मेला मेलाले हानेको यो 14 15 16 जुत्ताले हो नत्र अझै धेरै हानिदिन्थ्यो है मेला। के भन्छ पान कति ढिलो गऱ्यो गाँठी यिनीहरू आउन।
त्यो अर्को पनि सक्दैन कि
छ्या बाजे बाजे हो। मनोज दाई माथि रुख काट्ने मान्छे लिएर जानुभएको छ रुख काट्न, त्यो रुखलाई तरतिब लाउने भनेर।
पछाडि बस्नै मान्दैन कि बहिनी। एक त पछाडि भन्ने मात्रै हो, राम्रै चल्नै हुँदैन र। यिनीहरू अस्ति ईश्वर बिहेमा त बसेन बजे पछाडि मान्दै नमानेर।
ए मेसिनले त एकैछिनमा झ्वाइँ झ्वाइँ गरिदिँदो रहेछ। लौ हेर न कति मजाले काटिदिने मेसिनले, च्याडे एकैछिनमा काटिदियो त च्याट च्याट। ओ माथि मेरो बुढा पनि त्यहीँ छ।
मैजू त बिहानै गएको हो नानी।
अब चाहिँ
को के मुरो
होइन, बत्ती बाल्ने हो नि आज उहाँ हाम्रो ईश्वर मामाको ससुराको।
रमाइलो हुन्छ 50 वर्ष सकेन के रमाइलो हुन त यता बस्छ, यता यो झर्नीमा यसमा अगाडि बस्छ।
अब यस्तो के भन्ने, हिँड्ने बेलामा यस्तो यस्तो मान्छेहरू छ क्या यहाँ। हिँड्ने बेलामा कोहीले चाउचाउ खान परेछ, कोहीले यहाँ चिया खान परेछ।
बस, म त पछाडि हो, म त मेन मेरो सिट त।
अनि भात खायो बाबु? Bye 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 Mason, Angela, Elisma, Muskan, bye bye.
Bye bye. बाजे हो र अब के मुस्कान सजिलो हुन्छ।
घर सुन्नै भयो मलाई, घर सुन्नै भयो।
यहाँ त झरे झरे गर्नुपर्छ, चारजना ठिक्क हुन्छ हामी। आइज कि यही सजिलो हुन्छ क्या अब तिम्रो अगाडि भन्दा।
राजीव भाइ आयो। ए म त्यहाँ पुग्न सकेन। कतिखेर आएको थियो? मलाई नबोलाइ आएको मनोज दादाले। वाउ, कति राम्रो बनाइदियो। ल लाली गुराँस चाहिँ यतिको भएछ, सर्छ। घाम पानी घाम पानी भएर अलिक ओइली जस्तो भएछ, सर्छ तर है। Thank you. हो त्यो कति मजाको झन् है भाइ, त्यो ठुलो मुढो।
हाँगासाँगा त आँसीले काट्छ।
आँसीले काटेर यहीँ चलाइदिने है। हामी चाहिँ फर्किएको हेर्नु न, त्यहाँ एउटा मनोजले चपिङ बोर्ड बनाएको माथिबाट फालिदिएको, कहाँ यहाँ आएर यस्तो राम्रोसँग बसेको ठ्याप्पै। ए प्रभु, के अचम्मै हो, हजुरको लीला अपरम्पार छ भनेको यही हो। ऊ त्यसलाई एउटा बोक्न कति गाह्रो भएछ। ल साथीहरू, अब हामी घर जान्छौँ है। भिडियो धेरै लामो भयो, दुई दिनको 3 दिनको भएर। ल आजको भिडियो यहीँबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, thank you for watching everything, bye bye. Petrol नि रह्यो यति।